12 क्लास एकाउन्टमा एउटा च्याप्टर छ इन्भेन्टरी म्यानेजमेन्ट भनेर। त्यसैको आज हामी केही न्युमेरिकलहरू पढ्छौँ। भने यहाँ क्वेसनमा के भन्दैछ, the following information has been extracted from the purchase department of a company। एउटा कम्पनीको पर्चेज डिपार्टमेन्टबाट केही इन्फर्मेसनहरू लिएर आएको छ हैन। भने त्यो इन्फर्मेसनमा के के लिएर आएको छ, यहाँ minimum stock level in unit भन्दैछ र maximum stock level in unit भनिरहेको छ। भने यो मिनिमम र म्याक्सिमम भनेको के हो? यो कम्पनीले के गरिरहेको छ हैन, यो कम्पनीले कमभन्दा कम आफ्नो वेयरहाउसमा 800 सामान राखिरहेको छ र बढीभन्दा बढी 2800 सामान राखिरहेको छ। त्यस्तै यहाँ daily requirement of material in unit भइरहेको छ। भने कम्पनी चल्नलाई डेली कति युनिट खोजिरहेको छ, 130 युनिट चाहिन्छ। अब तलपट्टि हेर्नु त के भइरहेको छ, required lead time in days 15 दिन भइरहेको छ। भने यो रिक्वायर्ड लिड टाइम भनेको के हो? अब सपोज गर्नु यो कम्पनीले कुनै सामानको अर्डर गर्दैछ भने त्यो अर्डर यसको वेयरहाउस आउनमा कति दिन लागिरहेको छ, 15 दिन। त्यसैले हामी भन्छौँ required lead time in days। भने यहाँ रिक्वायर्डमा के सोधिरहेको छ, रिक्वायर्डमा सोधिरहेको छ रिअर्डर लेभल। भने अब हामी के गर्छौँ, सल्युसनतिर जान्छौँ। सल्युसनमा सबैभन्दा पहिला हामी के गर्छौँ, गिभेनमा minimum stock level unit, minimum stock level 800 unit दिएछ। त्यस्तै म्याक्सिमम स्टक लेभल युनिट कति दिइरहेको छ, 2800 unit। Daily requirement of material 130 unit खोजिरहेको छ र रिक्वायर्ड लिड टाइम 15 दिन दिएको छ। भने रिअर्डरको फर्मुला के हो, रिअर्डर लेभलको फर्मुला के हो, हाम्रो बुकमा पनि दिएछ, minimum stock level plus daily requirement into lead time। अब मिनिमम स्टक लेभल हाम्रो कति दिएछ, यहाँ हेर्नु त मिनिमम स्टक लेभल 800 दिएको छ र यहाँ डेली रिक्वायरमेन्ट कति दिएछ, डेली रिक्वायरमेन्ट यहाँ हेर्नु त गिभेनमा डेली रिक्वायरमेन्ट 130 युनिट दिएछ। भने हामी के लेख्छौँ, 130। यहाँ त्यसपछि के भइरहेको छ, लिड टाइम। लिड टाइम कति दिएछ, 15 दिन दिएछ। भने 130 इन्टु 15 गर्छौँ। त्यस्तै यहाँ 800 प्लस 130 इन्टु 15 गर्नुहुन्छ भने 1950 हुन्छ। भने हाम्रो एक्ज्याक्ट एन्सर कति हुन्छ, 2750 युनिट। भने यो हाम्रो रिअर्डर लेभल कति आयो, 2750 युनिट आयो। यही हाम्रो एक्ज्याक्ट एन्सर हुन्छ।